खतरा प्रतिभा भएको मान्छे जस्तो लाग्थ्यो। कहिले पनि हामीले आफ्नो विचारहरू राख्ने पर्याप्त स्पेसै पाएनौँ।
मुकुल ढकाल चाहिँ कहाँनिर चुके, पार्टी बनाउनको लागि निकै योगदान गरेका हुन्, उनी संस्थापक महामन्त्री पनि हुन्। मुकुल ढकाल चाहिँ अलि लामो समय जान्छन्, रास्वपालाई अर्को एउटा स्तरमा पुर्याउँछन् भन्ने धेरैको चासो थियो, तर एक्कासी परिवर्तन कसरी आयो, के भएको रहेछ? तपाईँहरू केन्द्रीय समितिमा यसो समीक्षा हुन्छ होला, कुरा चल्छ
मलाई वितृष्णा चाहिँ के भएर आएछ अथवा
अब त्यो उहाँलाई सोध्ने कुरा हो, होइन, अब त्यो एनालाइसिसै गर्न मिल्दैन क्या, त्यो उहाँलाई सोध्ने कुरा हो, के कारणले उहाँलाई चित्त बुझेन भनेर उहाँलाई सोध्ने कुरा हो।
होइन? तपाईँहरू बिच छलफल चाहिँ
मैले देख्दाखेरि मेरो महामन्त्री हुनुहुन्थ्यो उहाँ, अब आजको दिनबाट उहाँ महामन्त्री हुनुहुन्न, तर मेरो महामन्त्रीले हिजोको दिनमा मलाई कहिले कहिले साह्रै चाहिँ खतरा प्रतिभा भएको मान्छे जस्तो लाग्थ्यो, कोही कोही बेला फेरि यो चाहिँ नि साह्रै झुर गर्नुभयो जस्तो लाग्थ्यो। उहाँको शैली चाहिँ अलिकति त्यो निरङ्कुश प्रकारको शैली थियो। म त सुरुदेखिको बैठकमा छु नि, पार्टीको स्थापना गर्दाको दिनदेखिबाट आजको दिनसम्म आउँदाखेरि त्यो पहिलो बैठकदेखि आजको दिनसम्मको बैठकहरू मैले
हो
हेरिराख्नु भएको छ क्रियाकलाप।
निहालेको छु। त्यो बैठकमध्ये सबैभन्दा लोकतान्त्रिक बैठक अस्तिको हाम्रो 19 गतेको बैठक भयो।
मुकुलको मुखमा चुकुल लागेको दिनको बैठक।
2 वर्षको अन्तरालमा हो, त्यो दिन पनि हाम्रो लोकतान्त्रिक बैठक भयो।
कालो टेप।
नभए कहिले पनि हामीले आफ्नो विचारहरू राख्ने पर्याप्त मात्रै पाएनौँ, स्पेसै पाएनौँ। यहाँ चाहिँ नि अब पार्टीभित्र तपाईँहरूलाई थाहा छँदैछ होइन, यो निरङ्कुश जो मान्छेलाई इन्सेक्युरिटी हुन्छ नि, जो मान्छेलाई चाहिँ म भनौँ न म हुँ यो पार्टीको चाहिँ मभन्दा बाहेक अरू मान्छेले चाहिँ रिप्लेस गर्ला कि भन्ने पिर हुन्छ, त्यो मान्छेलाई चाहिँ जहिले पनि अरू मान्छेलाई टाढा राख्नुपर्छ भन्ने डर लाग्ने हो कि के हो, अब मलाई थाहा भएन। तर उहाँले जे खालको चाहिँ क्रियाकलाप गर्नुभयो त्यो एकदम निरङ्कुश थियो।
हजार गल्ती गर्दा पनि कति व्यक्तिहरूले एउटा चाहिँ क्षमा पाइराखेको हुन्छ र उहाँले चाहिँ एउटै गल्तीमा चाहिँ क्षमा नपाउने गरी गल्ती गर्नुभयो। त्यसकारण त्यो गल्ती उप मात्रै व्यक्तिमा हुने चाहिँ हाम्रो आत्मीयता, हाम्रो सम्बन्धमा कुनै पनि दरार नआओस्, म उहाँलाई पनि भन्न चाहन्छु। फेरि पनि हामी पुनर्स्थापित भएर एकै ठाउँमा आएर पार्टी बनाउने क्रममा त जोडिने बाटो त जहिले पनि छ नि, एकजना नागरिकको हैसियतले उहाँ साधारण सदस्य नै हुनुहुन्छ भनेर चाहिँ मैले जानकारी गराएँ। अझ पनि तपाईँ हामी सचेर यो देश बनाउने काम चाहिँ हाम्रो बाँकी नै छ भनेर मैले भन्न चाहन्छु।
जस्तो डाक्टर मुकुलको महामन्त्रीको पद भोलि फुकुवा भयो, उहाँले स्पष्टीकरण दिनुभयो, तपाईँहरूलाई चित्त बुझ्यो भने आफ्नो ठाउँमा छ। यदि फुकुवा भएन भने अब डाक्टर मुकुलको ठाउँमा महामन्त्रीको सम्भावना राष्ट्रिय स्वतन्त्र पार्टीमा को को छन् दावेदारीहरू?
हजुर हजुर। अब त्यो त अहिले दावेदारी त अब मलाई लाग्छ अधिकारको हिसाबले त अब सबैजना नै हुन सक्नुहुन्छ नि त, तर कानुनी प्रक्रियागत हिसाबले हामीले हेर्दाखेरि चाहिँ अब यो राजनीतिक निर्णय चाहिँ सधैँ चाहिँ भावनात्मक हिसाबले गर्न हुँदैन, काहीँ कतै भावना जोडिएको हुन्छ। यो चाहिँ कानुनी र राजनीतिक पाटो भएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ अहिले राजनीतिक र कानुनी भोलि पार्टीमा पर्न सक्ने समग्र असर र यसले राष्ट्रलाई पार्न सक्ने असरलाई चाहिँ विचार गरेर गरिएको निर्णय हो। भावनात्मक हिसाबले हामी अझ पनि साथी छौँ, उहाँप्रति माया छ होइन, उहाँप्रति हामी एउटा परिवारकै सदस्य हौँ, तर यो राजनीतिक निर्णय हो। राजनीतिमा कहिलेकाहीँ यस्ता घटनाहरू आउँछन् जतिखेर चाहिँ हामीले निर्मम तरिकाले निर्णय गर्नुपर्ने हुन्छ र गल्ती कस्तो हुँदो रहेछ भनेदेखि कहिलेकाहीँ हजारवटा गल्तीमा क्षमा मिल्ने हुँदो रहेछ र एकै गल्तीमा क्षमा नमिल्ने पनि हुँदो रहेछ। यी गल्तीका हामी चाहिँ जति पनि प्रकृतिहरू छन् यो फरक फरक हुने भएको कारणले गर्दा अहिले उहाँलाई चाहिँ हजार गल्ती गर्दा पनि कति व्यक्तिहरूले एउटा चाहिँ क्षमा पाइराखेको हुन्छ र उहाँले चाहिँ एउटै गल्तीमा चाहिँ क्षमा नपाउने गरी गल्ती गर्नुभयो। त्यसकारण त्यो गल्ती उप मात्रै व्यक्तिमा हुने चाहिँ हाम्रो आत्मीयता, हाम्रो सम्बन्धमा कुनै पनि दरार नआओस्, म उहाँलाई पनि भन्न चाहन्छु। फेरि पनि हामी पुनर्स्थापित भएर एकै ठाउँमा आएर पार्टी बनाउने क्रममा त जोडिने बाटो त जहिले पनि छ नि, एकजना नागरिकको हैसियतले उहाँ साधारण सदस्य नै हुनुहुन्छ भनेर चाहिँ मैले जानकारी गराएँ। अझ पनि तपाईँ हामी सचेर यो देश बनाउने काम चाहिँ हाम्रो बाँकी नै छ भनेर मैले भन्न चाहन्छु।
जस्तो डाक्टर मुकुलको महामन्त्रीको पद भोलि फुकुवा भयो, उहाँले स्पष्टीकरण दिनुभयो, तपाईँहरूलाई चित्त बुझ्यो भने आफ्नो ठाउँमा छ। यदि फुकुवा भएन भने अब डाक्टर मुकुलको ठाउँमा महामन्त्रीको सम्भावना राष्ट्रिय स्वतन्त्र पार्टीमा को को छन् दावेदारीहरू?
हजुर हजुर। अब त्यो त अहिले दावेदारी त अब मलाई लाग्छ अधिकारको हिसाबले त अब सबैजना नै हुन सक्नुहुन्छ नि त, होइन र? यही त्यही भनेर भन्ने हुँदैन। तपाईँ हामी केन्द्रीय सदस्यमा बसेर केन्द्र चलाइराखेको मान्छेहरू इभन त्यहाँ मात्रै नभएर प्रदेशमा चला साथीहरू पनि त्यहाँ त आउन सक्ने त कानुनले दिएको त छ होइन, बाटो सबैलाई खुला छ यो पार्टीमा।
बाटो खुला छ।
अब त्यो पछिको प्रक्रियाहरू प्रोसेसहरूमा र त्यसमा समर्थन गर्ने र पार्टी सचिवालयले अथवा केन्द्रले कसरी निर्णय गरेर आउने भन्ने बारेमा यो जुन पुनरावेदन पछाडिको निर्णयले नै त्यसमा चाहिँ भर पर्छ।
हस्, thank you हजुर।
हस् हस्, धन्यवाद। हस् त, thank you. हस्।
कसले दिएको थियो मलाई यो?
तथापि अब बाहिर मिडियामा त तपाईँहरू आफै सञ्चारकर्मीहरू हुनुहुन्छ होइन, यस्तो हुन्छ कि भनेर सम्भावना भएका कुराहरू पनि तपाईँहरूले कहिले कहिले लेखिदिनुहुन्छ, लेख्नु पनि पर्छ नि त होइन। मिडियामा त त्यो यो खालको यस्तो होला भनेर एउटा समाजलाई एनालाइटिकल कोणबाट एउटा दृष्टिकोण बनाउने काम पनि मिडियाले गरेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट भित्रबाट त्यो सूचना दिने काम चाहिँ गलत हो। तथापि मिडियाले आफ्नो हिसाबले विश्लेषण गर्न त पाइहाल्यो नि, कि तपाईँहरूलाई त्यसमा हामीले नगर्नुहोस् भन्यो भने त मिडियालाई अङ्कुश लगाए जस्तो भइहाल्छ नि होइन।
कारवाही भइसक्यो भनेर पहिले सूचना आयो, हामी कुर्सीमा बस्दा बस्दा कारवाही भइसक्यो भनेर तपाईँको निर्णय
के भयो? तर
महामन्त्रीलाई
आएको 2 घन्टा अगाडि नै।
तपाईँले त्यो जे पढ्नुभयो त्यो चाहिँ नि त्यो अपुष्ट, त्यो अपुरो भयो के, किनभने त्यो ब्रेक गर्ने बेलामा पत्रकार साथीहरूलाई कहिले कहिले चाहिँ म पहिला गरौँ भन्ने किसिमको पर्छ, तपाईँहरू सबैजना हुनुहुन्छ यहाँ होइन। तर त्यो अन्तिम निर्णय नहुन्जेलसम्म त त्यो अझै अपुष्ट हो नि त। यदि त्योभन्दा हामीले फरक गरिदिएको भए, अनुशासन आयोगले जे प्रतिवेदन हामीलाई पेस गरेको छ त्योभन्दा अलग निर्णय गरेको भए उहाँहरू गलत हुनुहुन्थ्यो नि त। त्यही भएर कहिले कहिले होडबाजी गर्दै गर्दाखेरि चाहिँ नि पत्रकार साथीहरूलाई पनि कहिले कहिले त्यसैले ब्याकफायर गर्छ। यो हामी सबैले अन्डरस्ट्यान्ड गर्ने कुरा, पत्रकार राजनीतिज्ञ भनेको अलग होइनौँ क्या, हामी एकअर्काका परिपूरक हौँ होइन। अब आलोचना पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ, सत्य कुरालाई सत्य देखाउने हो नि त। कहिले कहिले यस्तो न्युजहरू लेख्दै गर्दाखेरि अलिक संवेदनशील भएर ठ्याक्कै निर्णय हुने बेलामा लेखेको भएदेखि चाहिँ सही हुन सकिन्थ्यो होला। जे तपाईँहरूले समाचारमा पढ्नुभयो त्यही चाहिँ सही भएको छैन है।
जस्तो बालाजी एउटा मैले सोधिहालेँ, जस्तो तपाईँ एउटा कानुनको विद्यार्थी, तपाईँले अघि पनि भन्नुभयो कानुनी रूपमा विधानतः महामन्त्रीको प्रोसिड्योर, उहाँले अपनाएका तरिकाहरू अनुशासनहीन भए, अनुशासन फलो गरिएन भनेर आज तपाईँहरूले कारवाही गर्नुभयो। अब महामन्त्रीकै समीक्षा प्रतिवेदनका कन्टेन्टलाई पनि तपाईँहरूले यसै गरी मुक्त गर्नुहुन्छ, डस्टबिनमा फाल्नुहुन्छ कि कन्टेन्टलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरताका साथ लिन्छ? कन्टेन्ट के गर्छ?
होइन, प्रतिवेदन नै भनेर त म भन्दिनँ, तर उहाँले लेख्नुभएका त्यहाँ कतिपय विषयवस्तुहरू विचारणीय छन्। हाम्रो पार्टीको केन्द्रीय समितिमा हामी आगामी दिनहरूमा छलफल गर्छौँ।
कन्फर्म हो
कन्फर्म हो नि त्यो।
कि महामन्त्री सँगसँगै उहाँको पदसँगै
कतिपय होइन, उहाँले कतिपय हिजोको दिनमा उहाँको यो पार्टीको लागि योगदान भएको हो, त्यो हामीले स्वीकार्नुपर्छ। एउटा चाहिँ यो पार्टी बनाउँदै गर्दाखेरि उहाँले तमाम विषयहरूलाई सम्बोधन गरेर यो पार्टीलाई निर्माण गर्नको लागि भूमिका खेल्नु भएको हो। यो कुरालाई हामीले मनन गर्नुपर्छ, यसलाई हामीले नकार्न सक्दैनौँ नि त, गलत हो भनेर भन्न सक्दैनौँ। तथापि उहाँले अहिले जे खालको प्रवृत्ति देखाउनु भयो त्यो पो गलत थियो त, समय गलत हो, पात्र त उही हो आखिरमा होइन। उहाँले गर्नुभएको क्रियाकलापहरू अहिले गलत भएको हो नि त। त्यसैले उहाँले त्यो प्रतिवेदनमा लेख्नु भएको जायज कुराहरूलाई त हामी सबैलाई मनन गर्नुपर्ने विषय नै लागेको छ नि त होइन। त्यो त यसो हामीले सामाजिक सञ्जालमा बस्यौँ भने पब्लिक कमेन्ट आउँदै गर्दाखेरि पनि यस्तै खालका कमेन्टहरू आइरहेका हुन्छन्। त्यसैले जेन्युन कुरालाई हामी छलफल गर्छौँ।
जस्तो मुकुल ढकाल चाहिँ कहाँनिर चुके, पार्टी बनाउनको लागि निकै योगदान गरेका हुन्, उनी संस्थापक महामन्त्री पनि हुन्। मुकुल ढकाल चाहिँ अलि लामो समय जान्छन्, रास्वपालाई अर्को एउटा स्तरमा पुर्याउँछन् भन्ने धेरैको चासो थियो, तर एक्कासी परिवर्तन कसरी आयो, के भएको रहेछ? तपाईँहरूको केन्द्रीय समितिमा यसो समीक्षा हुन्छ होला, कुरा चल्छ
उहाँलाई वितृष्णा चाहिँ के भएर आएछ अथवा
अब त्यो उहाँलाई सोध्ने कुरा हो, होइन, अब त्यो एनालाइसिसै गर्न मिल्दैन क्या, त्यो उहाँलाई सोध्ने कुरा हो, के कारणले उहाँलाई चित्त बुझेन भनेर उहाँलाई सोध्ने कुरा हो।
होइन? तपाईँहरू बिच छलफल चाहिँ
मैले देख्दाखेरि मेरो महामन्त्री हुनुहुन्थ्यो उहाँ, अब आजको दिनबाट उहाँ महामन्त्री हुनुहुन्न, तर मेरो महामन्त्रीले हिजोको दिनमा मलाई कहिले कहिले साह्रै चाहिँ खतरा प्रतिभा भएको मान्छे जस्तो लाग्थ्यो, कोही कोही बेला फेरि यो चाहिँ नि साह्रै झुर गर्नुभयो जस्तो लाग्थ्यो। उहाँको शैली चाहिँ अलिकति त्यो निरङ्कुश प्रकारको शैली थियो। म त सुरुदेखिको बैठकमा छु नि, पार्टीको स्थापना गर्दाको दिनदेखिबाट आजको दिनसम्म आउँदाखेरि त्यो पहिलो बैठकदेखि आजको दिनसम्मको बैठकहरू मैले
हो
हेरिराख्नु भएको छ क्रियाकलाप।
निहालेको छु। त्यो बैठकमध्ये सबैभन्दा लोकतान्त्रिक बैठक अस्तिको हाम्रो 19 गतेको बैठक भयो।
मुकुलको मुखमा चुकुल लागेको दिनको बैठक।
2 वर्षको अन्तरालमा हो, त्यो दिन पनि हाम्रो लोकतान्त्रिक बैठक भयो।
कालो टेप
नभए कहिले पनि हामीले आफ्नो विचारहरू राख्ने पर्याप्त मात्रै पाएनौँ, स्पेसै पाएनौँ। यहाँ चाहिँ नि अब पार्टीभित्र तपाईँहरूलाई थाहा छँदैछ होइन, यो निरङ्कुश जो मान्छेलाई इन्सेक्युरिटी हुन्छ नि, जो मान्छेलाई चाहिँ म भनौँ न म हुँ यो पार्टीको चाहिँ मभन्दा बाहेक अरू मान्छेले चाहिँ रिप्लेस गर्ला कि भन्ने पिर हुन्छ, त्यो मान्छेलाई चाहिँ जहिले पनि अरू मान्छेलाई टाढा राख्नुपर्छ भन्ने डर लाग्ने हो कि के हो, अब मलाई थाहा भएन। तर उहाँले जे खालको चाहिँ क्रियाकलाप गर्नुभयो त्यो एकदम निरङ्कुश थियो।
अब महामन्त्रीको लागि चर्चा सुरु हुन थालिसकेको छ। तपाईँको नाम पनि यहाँ पत्रकार साथीहरूले नै कुरा गरिराख्नु भएको थियो, धेरै नेताहरूले पनि भनिराख्नु भएको छ। कतिको सम्भावना छ अब रास्वपाको महामन्त्रीमा कसको कुरा गर्छ?
महामन्त्रीको सम्भावना कति छ महामन्त्रीमा?
होइन, अब त्यो सम्भावना बिन्दु आएपछि चर्चा गर्नुपर्छ, अहिले त्यो बिन्दु आइसकेको छैन।
पार्टीभित्र तपाईँको नाम पनि चर्चामा छ भन्ने आइरहेछ।
उहाँलाई चर्चा त गर्नुहोस् न, मिडियामा चर्चा गर्नलाई के त्यो पुष्टि नै हुनु पर्दैन नि होइन। तथापि के हो भने यो बिन्दु आइसकेको छैन। उहाँ पहिला हाम्रो पुनरावेदन गर्ने समितिसम्म उहाँले उजुरी गर्ने एउटा स्पेस हुँदाहुँदै अहिले नै हामीले त्यो बहस गऱ्यौँ भने होइन, त्यो खालको बहस गऱ्यौँ भने उहाँलाई अन्याय हुन्छ।
इच्छा चाहिँ कतिको छ रासोपालाई चाहिँ एउटा?
त्यही भएर हामीले एउटा मान्छेलाई कतिसम्म न्याय गर्नुपर्छ, सबै कुराको विधि पद्धति पुर्याउनुपर्छ, त्यो कोणबाट अहिले बहसमा
ओके।
हामीले 35 दिन वेट गर्नु पर्यो अब।
35 दिन चाहिँ पर्खिनुपर्छ। हस् हस् हस्, thank you thank you thank you.
हस्, thank you. हस् ma'am.
विधिसङ्गत प्रक्रियाबाट हामी अगाडि बढ्यौँ। महामन्त्रीज्यूको पछिल्लो समयको अभिव्यक्तिहरू अलिकति त्यो पदको जिम्मेवारी अनुसार भएन भन्ने निरन्तर रूपमा आइसकेपछि त्यसलाई पार्टीको अनुशासन समितिमा त्यसको कारवाहीको सिफारिसको लागि पठाइयो। अनुशासन समितिले गरेको सिफारिस अनुशासन समितिले हदैसम्म पार्टीको साधारण सदस्य पनि नरहने, भविष्यमा साधारण सदस्यता पनि लिन नसक्ने भनेर अत्यन्त अन्तिम किसिमको निर्णयसहितको एउटा सिफारिस पेस गरेको थियो। त्यसमा उपस्थित सबै केन्द्रीय सदस्यहरूले आफ्नो राय राखेर जुन कम्तीमा पनि उहाँलाई अहिलेको हिसाबले केन्द्रीय साधारण सदस्यता रहने तर अन्य जिम्मेवारीबाट मुक्त गर्ने किसिमले एउटा निर्णय गरेको छ। त्यो छलफल र विधिसम्मत प्रक्रियाबाट भएको छ।
जस्तो निष्कासित भइसक्नु भएको महामन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो भर्खरै, उहाँले भन्नुभयो कि रवि लामिछानेको क्लबबाट मलाई निकालियो भनेर भन्नुभएको छ। उहाँले पार्टीको संज्ञा होइन कि क्लबको संज्ञा दिइसक्नुभयो पार्टीलाई, के भन्नुहुन्छ यसबारे?
अब मलाई जहाँसम्म लाग्छ त्यसको आधा स्टेटमेन्ट मात्रै पढ्नुभयो तपाईँले, त्यो स्टेटमेन्टमा पुरा पढ्नुभयो भने क्लबबाट म निस्किए पनि पार्टीप्रतिको मेरो प्रतिबद्धतामा छु भनेर जो भन्नुभएको छ, स्वाभाविक रूपमा उहाँको केही व्यक्तिगत गुनासा होला। पार्टी सभापतिले पनि पटक पटक उहाँ मेरो परिवारको सदस्य जस्तै व्यक्ति हो भनेर भन्नुभएको हामीले सुनेका छौँ। अब केही व्यक्तिगत असन्तुष्टिका कुराहरूमा मैले टिप्पणी गर्न चाहिनँ, तर पनि उहाँले अहिलेसम्म मैले पार्टी छोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य रहिनँ अथवा यसको विरुद्ध अरू केही कुराहरू उठाइसकेको अवस्था नभएको भएर अहिलेलाई चाहिँ त्यो उहाँको व्यक्तिगत कुरालाई मैले व्यक्तिगत रूपमै छोड्न चाहेँ।
यदि पार्टीमा समस्या आएको भए छलफल कहाँ हुनुपर्थ्यो? आन्तरिक रूपमा हुनुपर्थ्यो कि श्रेयको भोकले एक प्रकारले भन्ने हो भने सस्तो लोकप्रियताका लागि असाध्यै बदनियतपूर्ण किसिमको यो अराजक व्यवहार जो उहाँले प्रदर्शन गर्नुभयो, तैपनि उहाँ हाम्रो परिवारको सदस्य हुनुहुन्छ।
सरकारमा जाने नजाने भन्ने यावत विषयमा अहिले पार्टीमा छलफलै भइसकेको छैन। मैले अहिले नै यसो भनेर भन्दा यो अपुष्ट खबर हुन्छ, एकदम अप्रमाणित कुरा हुन्छ। उहाँलाई साधारण सदस्य चाहिँ रहने, तर महामन्त्रीको पदबाट र प्रवक्ताको जिम्मेवारीबाट चाहिँ पदमुक्त गर्ने भन्ने किसिमको, केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने भन्ने किसिमको निर्णय चाहिँ भयो।
यो किसिमको अनुशासनहीन पार्टीले लेखेको प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिला पहिला मिडियामा दिएर एक खालको हिरोइजम उहाँले गर्नुभएको छ। यो चाहिँ नि क्षम्य छैन।
पछिल्लो हामीले चाल्नुपर्ने कदम, योजना, यी सबै विषयहरूलाई चाहिँ मध्यनजर गरेर गहन रूपले छलफल गरेर चाहिँ एउटा अपराधै गर्ने व्यक्तिलाई पनि सच्चिने मौका दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले साधारण सदस्य चाहिँ कायम राख्नुपर्छ उहाँलाई र उहाँलाई सच्चिन सक्ने, आफूले फेरि त्यसमा चाहिँ म सही छु भनेर उहाँले आफूलाई प्रमाणित गर्न सक्ने एउटा अधिकार पनि सुनिश्चित गर्दैकन पुनरावेदन समितिलाई उहाँले चाहिँ 35 दिनभित्र बुझाउनु भयो र त्यसमा चाहिँ हामीले फेरि बुझाउनु भयो भने केन्द्रीय समितिमा फेरि छलफल गर्छौँ र त्यसको सम्भावनाहरू खोजी गर्छौँ भनेका छौँ।